जीवनमा सफल र सुन्दर भविष्यको खोजीले विदेशिने धेरै युवाहरू छन्। यो भिडमा स्वदेशमै पनि प्रशस्त सम्भावना छ, सुरुवात गर्नुपर्छ भन्ने सकारात्मक सोचका साथ कदम अघि बढाउने युवाहरूको पनि कमी छैन। यस्तै युवाहरू मध्येका यी युवाले गरेको कार्यले हामीलाई पनि प्रभाव पार्यो।
के गर्नुहुन्छ भन्दाखेरि म किसान हो भन्छु, किसान जस्तो त लाग्नुहुन्न भन्नुहुन्छ होइन, किसान जस्तो देखिनुहुन्न भन्नुहुन्छ। अब हुन चाहिँ म पढाइको हिसाबमा बाई क्वालिफिकेसन इलेक्ट्रिकल इन्जिनियर हो, म आफ्नो अब पढाइ अनुसारको काम पनि गरिरहेको छु, तर साइड बाई साइड म किसान पनि हो। मैले अब यसरी 12 रोपनी जग्गामा 9वटा पोखरी खनेर यसरी माछा व्यवसाय गरिरहेको छु यताउति भन्दाखेरि निकै आश्चर्यचकित पनि हुनुहुन्छ। अब भर्खरको केटो हेर्दाखेरि 25-26 वर्षभन्दा बढी छैन, किसान हो, यसो व्यवसाय गर्छु भन्दाखेरि आश्चर्यचकित पनि हुनुहुन्छ। तर त्यही अब कुरा सुनिसकेपछि एकदम पोजिटिभ रेस्पोन्स पनि दिनुहुन्छ, ल एकदम खुसी लाग्यो तपाईँलाई भेटेर यस्तो गरिरहनु भएको रहेछ। अब कतिजनाले त हाम्रो छोराछोरीलाई पनि यस्तो ज्ञान बाँडिदिनुहोस्, हाम्रा छोराछोरीले पनि विदेश जानुको साटो तपाईँ यस्तै यस्तै काम गरून् भने हामी पनि कति खुसी हुन्थ्यौँ, उहाँहरूसँग कुरा गरिदिनुहोस् पनि भन्नुहुन्छ। त्यो समाजले पनि यो कुराको लागि चाहिँ एकदम पोजिटिभली लिनुभएको छ र मलाई प्रमोट गर्नुभएको छ यो कुरा गर्नको लागि चाहिँ।
भारतबाट इलेक्ट्रोनिक इन्जिनियरिङ अध्ययन पुरा गरेका यी युवाले स्वदेशमै नोकरी गर्ने अवसर पनि पाएका थिए। स्वरोजगार बनेर आत्मनिर्भर हुने सोचले उनलाई लामो समय नोकरी जीवनमा रहन दिएन। व्यावसायिक रूपमा माछा पालन कार्यतर्फ उनी लागे। सँगै पढेका साथी सङ्गीहरू केही सुन्दर भविष्यको खोजीमा विदेश पुगेर सङ्घर्ष गरिरहेका छन् भने केही स्वदेशमै नोकरीमा लागेका छन्। तर उनी रमाएका छन् यो माछा पालन कार्यमा।
म चाहिँ कस्तो भने इन्जिनियरिङ पढिसकेपछि जब मैले अन्टरप्रेनरसिपको विद्यार्थी हुन पुगेँ, अब सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब जब सेटिस्फ्याक्सन त एकदम ठुलो कुरा हो। आफूले जे काम गर्दैछु त्यसमा सेटिस्फ्याक्सन हुनुपर्छ, एकदमै ठुलो कुरा हो र म एकदमै सेटिस्फाइड पनि छु। अब इन्जिनियर भए पनि जहाँ गए पनि म आफूलाई के गर्नुहुन्छ भन्दाखेरि म किसान हो भन्छु, त्यसमा म एकदमै सन्तुष्ट त्यो फिलिङ, त्यो गर्वको फिलिङ पाउँछु होइन। त्यही कारण म अब यो आफ्नो कामप्रति म एकदमै सन्तुष्टि त छँदैछु। त्यसपछि अर्को ठुलो कुरा हेर्नुपर्ने भनेको पैसा, पैसा त कमाउनै पर्यो। अब इन्जिनियरको जागिर खानुभन्दा इन्जिनियरको जागिर खाएर पनि पैसा कमाउन नसकिने होइन, तर इन्जिनियरको जागिर खाएर मैले पैसा कमाउनु जति पैसा कमाउन सक्छु त्योभन्दा बढी पैसा म यो व्यवसाय गरेर कमाउन सक्छु भन्ने म किन त नै। त्यहाँबाट किनभने जसले जे भने पनि एउटा वान अफ the biggest सबैभन्दा ठुलो मोटिभेसनल फ्याक्टर भनेको त पैसा नै हो केही पनि काम गर्नको लागि। अब यति इन्भेस्टमेन्ट गरेर म यति पैसा कमाउन सक्छु भने त्यो कुराले पनि एउटा ठुलो इन्ट्रेस्ट मलाई चाहिँ यसमा जागृत गरायो।
काठमाडौँ उपत्यकामा पर्ने बुढानीलकण्ठ नजिकै रहेको चुन्नीखेलमा 14 रोपनी जग्गा भाडामा लिएर माछा पालन व्यवसाय सुरु गरेको समयले 2 वर्ष पार गरिसकेको छ।
मेरो नाम युत्सव सुवेदी, क्वालिफिकेसनले म एउटा इलेक्ट्रिकल इन्जिनियर हो। पेसागत रूपमा चाहिँ अहिले म कृषि व्यवसायमा लागेको छु। जो मेरो पार्टनर हुनुहुन्छ उहाँ चाहिँ 3-4 वर्षदेखि यही व्यवसायमा लागि पर्नु भएको थियो र सानो 3 रोपनी जग्गामा तिनवटा पोखरी खनेर 3टा पोखरीमा माछा पालन सञ्चालन गरी आइरहनु भएको थियो। संजोगवश उहाँ हाम्रो ड्राइभर पनि हुन आइपुग्नु भयो। अनि उहाँसँग कुराकानी गर्दा गर्दा सबै कुरा मैले थाहा पाउन आएँ। यति लगानीमा, यति इन्भेस्टमेन्टमा यति अब टर्नओभर भइरहेछ, यति प्रफिट भइरहेछ भन्ने कुरा थाहा पाइसकेपछि म अब अन्टरप्रेनरसिपको पनि विद्यार्थी थिएँ त्यतिखेर। अनि त्यो सबै कुरा एनालाइसिस गरिसकेपछि यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी भनेर थाहा पाएर मैले त्यसमा इन्ट्रेस्ट जगाएर अनि त्यो व्यवसायमा लागेँ म।
उनी पनि धेरै आफ्ना साथीहरू जस्तै अरूको देशमा रोजगारको लागि जान सक्ने अवस्था थियो, तर स्वदेशमै बसेर स्वरोजगार बनेर सुरु गरेको यो कार्यले आज धेरैलाई प्रभाव पारेको छ। विदेशबाट इन्जिनियरिङ अध्ययन पुरा गरेका उनलाई पनि थप अध्ययन विदेशमै गर्ने सोच थियो। विदेशमा अध्ययनमा खर्च गर्ने आर्थिक भारलाई व्यवसायमा लगानी गर्ने उनको सोचले आज व्यवसायसँगै स्वदेशमै उच्च शिक्षा अध्ययन पनि पुरा गराएको छ। अर्कोतर्फ एउटा उद्यमी पनि बनाएको छ।
फेसबुकमा फोटो हेर्दाखेरि त उहाँहरूको जीवन धेरै रमाइलो छ जस्तो लाग्छ हेर्दाखेरि चाहिँ, तर कुरा गर्दाखेरि चाहिँ मैले वास्तविकमा भन्यो भने उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ मैले धेरै आनन्दमय जीवन बिताइरहेको छु जस्तो लाग्छ मलाई कुरा गर्दाखेरि चाहिँ। अब मलाई पनि कस्तो भने इन्जिनियरिङ सकेर आएँ, यहाँ पहिला काम गरेँ 2 वर्ष हाइड्रो पावरमा फर्दर स्टडिजको लागि। अब त्यतिखेर चलन चल्ती नै त्यस्तै थियो, अहिले पनि छ, सबै साथीभाइहरू चाहिँ विदेशै जाने फर्दर स्टडिजको लागि, मास्टर्स विदेशमै गरौँ भन्ने कुरा थियो, मलाई पनि इच्छा थियो, जान मन थियो, फेसबुकमा फोटो हेर्दाखेरि जान मन लागिहाल्छ, यस्तो रमाइलो हुन्छ भन्छन्, अब धुलो धुवा केही हुँदैन। अनि जुन बजेट मलाई घरबाट निकास भएको थियो विदेश जानको लागि, त्यो बजेटलाई चाहिँ मैले यता एग्रिकल्चरमा इन्भेस्ट गरेर आफ्नो एउटा व्यवसाय सुरु गरेर इन्भेस्ट गरेँ। अनि त्यसपछि त्यहाँबाट जुन पैसा कमाएँ त्यसले यहीँ मास्टर्स गर्न पनि आफै गर्न पनि सकेँ। त्यो कुरामा चाहिँ मलाई साह्रै गर्व फिल हुन्छ र साथीभाइहरूले पनि त्यो कुरा सुन्दाखेरि चाहिँ हामीले पनि त्यसै गर्नु पर्थ्यो कि जस्तो भन्नुहुन्छ र निकै सपोर्टिभ हुनुहुन्छ। आफूले त्यो काम नगरे पनि मैले त्यो काम गरेर चाहिँ निकै एकदम तैँले साहसपूर्ण काम गरिस्, राम्रो काम गरिस् भन्ने सबैजनाले एकदम सपोर्ट गर्नुहुन्छ र एकदम पोजिटिभली रेस्पोन्स गर्नुहुन्छ यो कुरामा चाहिँ।
युवा जमात देशको ऊर्जा हो। स्वदेशमै पनि सम्भावनाहरू प्रशस्त छन्। खोजी आफैले गर्नुपर्छ। बिना प्रयास निराश हुनु हुँदैन। सकारात्मक सोचका साथ अघि बढे स्वदेशमा अवसर र सम्भावना रहेको उहाँ बताउनुहुन्छ।
जब मैले सुरुमा म विदेश जान्न, बरु विदेश जाने पैसाले चाहिँ यहीँ के सुरु गर्छु, यस्तो काम सुरु गर्छु भन्दाखेरि उहाँहरू एकदम खुसी हुनुभयो। अब यसै पनि एउटै छोरो विदेश नगइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना, अनि त्यसमाथि मैले त्यसो भनेपछि एकदम खुसी पनि हुनुभयो र एकदम सपोर्टिभ पनि हुनुभयो। तपाईँ अब इन्जिनियर मान्छे के कृषि व्यवसाय गर्छस् भनेर चाहिँ कसैले पनि भन्नु भएन।
यसले गर्दा समाजमा एउटा फरक पहिचान उहाँको बनेको छ। काठमाडौँ उपत्यकामा यसरी 9वटा पोखरी राखेर पनि माछा पालन गर्न सकिन्छ अनि सम्भावनासँगै आम्दानी पनि हुन्छ भन्ने एउटा अनुभव उनले बटुलेका छन्।
यही व्यवसायलाई हामीले अब चितवन अब कि त तराई रिजनमा कहीँ पनि गर्मी ठाउँमा गरेको भए हामीले 12 महिना सप्लाई गर्न सक्थ्यौँ, 12 महिना पाल्न सक्थ्यौँ। काठमाडौँमा भएको हुनाले हामी 8 महिना मात्र पाल्न सक्छौँ। त्यो कुराले एउटा ठुलो ड्रब्याक चाहिँ छ। उतै पालेको फेभरेबल हो, यता खासै फेभरेबल चाहिँ होइन। तर हामीले अर्को कुरा के पनि छ, 8 महिना मात्रै व्यापार गर्न सके पनि हामीले हाम्रो ट्रान्सपोर्टेसन कस्ट भ्वातभुत घटाएको, किनभने कन्ज्युमरहरू त सबै काठमाडौँमा हो, तराईमा पाले पनि हामीले पठाउनु पर्ने काठमाडौँमै हो। अनि यहीँको लोकल माछा भन्ने चाहिँ एउटा फ्रेसनेसको ग्यारेन्टी हुन्छ कि हामी सबै माछा जिउँदै बेच्छौँ। बाहिरबाट आएको माछा कति दिन केमिकलमा राखेर आएको हुन्छ, त्यो फ्रेसनेस बचाउनुको लागि आइसमा हालेर आएको हुन्छ। मान्छेहरूले हत्तपत्त बाहिर मरेको माछाहरूलाई चाहिँ फ्रेस हुँदैन भन्ने जुन एउटा सङ्कोच राख्छन्, त्यो हाम्रो माछामा चाहिँ राख्नु पर्दैन, किनभने हाम्रो माछा एउटा कन्ज्युमरले किन्दाखेरिसम्म जिउँदै नै हुन्छ। कन्ज्युमरको आँखा अगाडि उहाँहरूले चुज गरिसकेपछि जोखेर मारेर अनि त्यसपछि काटेर दिने हो। त्यो एउटा फाइदा चाहिँ छ।
आफूले सिकेको व्यावसायिक ज्ञान बाँड्न उनी पछि पर्दैनन्। स्वदेशमै गर्न सकिन्छ र बुझेर व्यवसायमा लागे हरेस खानु पर्दैन भन्ने एउटा उदाहरण उहाँको यो व्यवसायले देखाएको छ।
हामीले चाहिँ मेनली दुईवटा प्रजातिको माछा राखेका छौँ। एउटा क्याटफिस छ, मोस्टली चाहिँ हाम्रो धेरै जसो चाहिँ क्याटफिस छ, अर्को चाहिँ कार्प छ। क्याटफिस चाहिँ एकदम चाँडो बढ्छ र त्यसमा चाहिँ खान एकदम सजिलो छ, किनभने त्यसमा काँडा एकदमै कम हुन्छ। माछाहरू धेरै जसो भने बच्चाहरूले खान रुचि राख्छन्, अनि बच्चाहरूलाई चाहिँ काँडा भएको माछा खुवाउन एकदम गाह्रो छ। अब मिठो त खास भन्यो भने रहु माछा मिठो हुन्छ, तर त्यसमा काँडा एकदमै धेरै भएको हुनाले खुवाउन एकदमै गाह्रो छ, रिस्की पनि छ। त्यही कारण यो माछा चाहिँ बच्चाहरूलाई खुवाउन सजिलो भएको हुनाले यसको मार्केट एकदम राम्रो छ। र अर्को यसको बेनिफिसियल कुरा के छ भने यो लगभग 3 देखि 4 महिनामा हालेको 3 देखि 4 महिनामा चाहिँ हामी यसको व्यापार सुरु गर्न सक्छौँ। अरू माछा जब कि हामीले कार्प पनि राखेको छौँ, कार्पको व्यापार गर्न हामीले लगभग 1.5 देखि 2 वर्ष कुर्नुपर्छ राखेको। यो 3 देखि 4 महिनाभित्रमै यसको प्रफिटहरू आउने भएको हुनाले फाइनेन्सियली र बिजनेस पर्सपेक्टिभबाट चाहिँ यो एकदम राम्रो देखेको हुनाले यसलाई हामीले धेरै राखेका छौँ।
उहाँको यस कार्यले धेरै युवाहरूमा पढेर पनि स्वदेशमै आय आर्जनको एउटा पाटो व्यवसाय हुन सक्छ भन्ने सन्देश पनि यो कृषि कार्यले दिएको छ।
क्याटफिस भन्यौँ नि, त्यो चाहिँ सिजनल हुन्छ हाम्रो, त्यो चाहिँ गर्मी ठाउँमा हुने माछा हो, जाडो ठाउँमा बाँच्दैन। त्यही कारण हाम्रो काठमाडौँ त जाडो ठाउँ भएको हुनाले मङ्सिरपछि त व्यापक जाडो लाग्छ। सो मङ्सिरसम्म चाहिँ हामीले व्यापार गरेर सबै सकाइसक्नुपर्छ, पोखरी खाली हुन्छ मङ्सिरपछि। त्यसपछि हामी फेरि चैत वैशाखतिर अलिकति गर्मी लाग्न थालेपछि भुराहरू हाल्छौँ। सो त्यो ड्युरेसनमा चाहिँ 3 देखि 4 महिना जब हाम्रो पोखरी खाली रहन्छ त्यतिखेर चाहिँ हामीले हाँस पाल्ने गर्छौँ। अनि फेरि माछाको भुरा हालिसकेपछि हामी हाँस सबै बेचिदिन्छौँ।
अनि मार्केट कहाँ छ यसको? कतिको सजिलो छ बजार पाउनुको लागि?
अहिलेसम्म त हामीलाई सजिलै नै, यसो हामीले अब 12 महिना सप्लाई दिन सकेको भए त झन् सजिलो हुन्थ्यो हामीलाई, हामी सिधै रिटेल मार्केटै जान सक्थ्यौँ। तर जाडो महिनामा नभएको हुनाले अब वर्षको 8 महिना मात्र हामी व्यापार गर्न सक्छौँ। 8 महिनामा पाल्ने हो, खास हामीले व्यापार गर्ने त 5 देखि 6 महिना मात्र हो। त्यो भएको हुनाले चाहिँ हामीले कन्टिन्युटी अफ सप्लाई दिन नसक्ने कारण रिटेलमा जान सकेका छैनौँ।
तापनि हामीले होलसेलै गइरहेछौँ। त्यही पनि अहिले हाम्रो सबै माछा जाने भनेको कालीमाटीको होलसेल बजारै हो। हामीले सजिलै बेच्न सकिरहेछौँ। हामीले अहिलेसम्म चाहिँ आपत परेको छैन माछा बेच्नलाई चाहिँ।
अनि जुन यो माछा पालनमा यहाँहरूले लगानी कति लागत गर्नु पर्यो त्यो 12 रोप 14 रोपनी जग्गाको लागि र माछा पालन गर्दाखेरि?
हजुर, अब हामीले इनिसियल्ली चाहिँ सुरुदेखि नै कुरा गर्ने हो भने चाहिँ त्यत्रो 9वटा पोखरी खन्नु पर्यो। पहिलादेखि 3टा पोखरी थियो, उनीहरूलाई पनि बढायौँ हामीले, 6वटा त नयाँ पोखरी खन्यौँ। अब दाना ओसार पसार गर्ने एउटा सानो गाडी पनि किन्यौँ। त्यो सबै कुरा गरेर पहिलो वर्षमा हाम्रो फिक्स्ड क्यापिटल कुल पुँजी चाहिँ लगभग 40 लाख लाग्यो। त्यसपछि हरेक वर्ष हाम्रो वर्किङ क्यापिटल जस्तै अब हरेक वर्ष माछा भुरा किन्नै पर्यो, दाना किन्नै पर्यो, अब इन्सुरेन्स गर्नै पर्यो, अब कामदारहरूलाई तलब दिनै पर्यो। सो त्यो कुराहरूले गर्दाखेरि लगभग अब जुन स्केलमा हामीले गरेका छौँ 15देखि 18 लाख वर्षको हाम्रो लाग्छ। सुरुमा पहिलो वर्ष एकचोटि मात्र लाग्ने चाहिँ हाम्रो लगभग 40 लाख लाग्यो। त्यो त्यसपछि अब दोस्रो वर्षदेखि त्यो 40 लाख लागेन। दोस्रो वर्षदेखि वर्किङ क्यापिटल चाहिँ अब माछा भुरा किन्नलाई, दाना किन्नलाई सबै कुरा गर्दाखेरि लगभग हाम्रो 15देखि 18 लाख हरेक वर्ष लाग्छ।
अनि त्यो एउटा त 40 लाख त सुरुवातमा जग्गा त्यसको एउटा बेस बनाउनको लागि खर्च गर्नुभयो होइन।
हजुर
अनि अब भुरा माछा किन्नको लागि वार्षिक पैसा छुट्टै लाग्ने भयो।
हजुर
यो अनुसार त यहाँले सुरु गर्नुभएको 2 वर्ष भयो होइन त?
हजुर, 2 वर्ष सकेर तेस्रो वर्षको भुरा यसपालि हाल्यौँ हामीले भर्खरै।
कस्तो एउटा आम्दानी चाहिँ कस्तो देखियो त?
अब जति हाम्रो वर्किङ क्यापिटल हुन्छ वर्षको त्यति उठेकै छ, उठेर सरप्लस नै भएको छ, अलिकति बढी नै भएको छ। त्यो बढी हुँदा हुँदा अब तेस्रो वर्षको चाहिँ जुन बढी प्रफिट हुन्छ त्यसले चाहिँ हाम्रो जुन अगाडिको 40 लाखको इन्भेस्टमेन्ट त्यसलाई उठाउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
विदेशमा बगाउने पसिनाको मर्म बुझेर युवाहरू स्वदेशमै व्यावसायिक रूपमा लागे समाजको सोच मात्र बदल्ने छैन, राष्ट्रको रूप पनि बदलिन सक्ने देखिन्छ।